नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूकै नेपाली शिक्षक देवी थापा मगर। यसभन्दा अगाडिको कक्षामा मैले तपाईहरूलाई भाग्यपाठको विषयवस्तु र सार संक्षेपको बारेमा पढाएर गइसकेकी छु। आज म चाहिँ तपाईहरूलाई पाठभन्दा पनि पाठ 1 र पाठ 2 त हामीले पढिसकेका छौँ। तसर्थ मैले सोचे तपाईहरूलाई पाठ मात्रै सरसर्ती पढाउनु भन्दा पनि सँगसँगै व्याकरण पनि पढाउँदा तपाईहरूलाई सहज हुन्छ होला भन्ने लागेर मैले तपाईहरूलाई व्याकरण पनि पढाउन गइरहेकी छु। तसर्थ हामीले पाठ 1 पढिसकेका छौँ, नेपाल कविता। म नेपाल कविताको कार्यमूलक व्याकरण अन्तर्गत रहेर हामीले वास्तवमा पदवर्ग या शब्दवर्ग अन्तर्गत हामीले नाम पदको बारेमा पढ्नुपर्ने हो। तसर्थ मैले त्यसका लागि त्यो नाम पद पढ्नुभन्दा अगाडि त हामीलाई शब्दवर्ग या पदवर्गको बारेमा जानकारी लिनु अति आवश्यक हुन्छ। तसर्थ मैले भाइ बहिनीहरूलाई यो कक्षामा शब्दवर्ग या पदवर्गको परिचय र वर्गीकरणको बारेमा पढाउन गइरहेकी छु। म विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 8 विषय नेपाली पाठ 1 पाठ शीर्षक नेपाल कविताको पाठ्यवस्तु अन्तर्गत म पदवर्ग शब्दवर्गको परिचय र वर्गीकरण भाइ बहिनीहरूलाई पढाउन गइरहेकी छु। वास्तवमा पदवर्ग र शब्दवर्गको परिचय दिनुभन्दा अगाडि त म भाइ बहिनीहरूलाई सबैभन्दा पहिला त शब्द भनेको के हो भन्ने बारेमा जानकारी गराउन गइरहेकी छु। शब्द भनेको एक वा एक भन्दा बढी अक्षरहरू मिलेर बनेको रूप हो। अर्थात् भन्नुपर्दा स्वतन्त्र रूपमा प्रयोग हुने भाषाको सानो अर्थपूर्ण एकाइलाई नै हामी शब्द भन्दछौँ। त्यस्तै गरी तिनै शब्दहरू नै वाक्यमा प्रयोग हुँदा पद बन्ने गर्दछ। यसैले गर्दा पनि हामी पदवर्ग र शब्दवर्गलाई हामी पर्यायवाची शब्दकै रूपमा पनि लिन सक्छौँ। भाइ बहिनीहरू, तसर्थ तपाईहरू झुकिनु भएन कि पदवर्ग र शब्दवर्ग हामीले पर्यायवाचीकै रूपमा लिन सकिने भएको कारणले गर्दा विशेषतः यसलाई हामीले परीक्षाको बेलामा त भाइ बहिनीहरूलाई शब्दगत आधारमा छुट्टा छुट्टै शब्दहरू दिएको छ भने त्यति बेला शब्दवर्ग छुट्याउनुहोस् भनेर दिएको हुन्छ भने, तर वाक्यमा प्रयोग भएको बेलामा वाक्यमा रेखाङ्कित गरिएका शब्दहरूलाई पदहरूलाई पहिचान गर्नुहोस् भनेर भन्नुपर्ने अवस्थामा चाहिँ तपाईहरूलाई पदवर्ग छुट्याउनुहोस् भनेर भनिएको हुन्छ। तथापि भाइ बहिनीहरू तपाईहरू नझुकिनुहोस् कि शब्दवर्ग र पदवर्ग पर्यायवाची शब्द जस्तै हुन्। त्यसर्थ हामी पदवर्ग या शब्दवर्ग भने पनि हामीले शब्दगत आधारमा शब्दको समूहगत वर्गीकरण गर्नुपर्दा हामी शब्दवर्ग भन्छौँ र पदवर्ग भनेको चाहिँ विशेष गरेर वाक्यमा प्रयोग भएको पदले गर्ने कार्यको आधारमा वर्गीकरण गर्दाखेरि हामी पदवर्ग भन्छौँ। तसर्थ भाइ बहिनीहरू तपाईहरूलाई म यहाँ देखाउन गइरहेकी छु। विशेष गरेर शब्द मैले यहाँ तपाईहरूलाई विशेष गरेर मैले पहिलो पाठ नेपाल कविताको कार्यमूलक व्याकरण अन्तर्गत रहेर म तपाईहरूलाई व्याकरण शिक्षण गर्दैछु। तसर्थ तपाईहरूले यस पहिलो पाठको पाठ 1 नेपाल कविता को पाठ पल्टाएर तपाईहरू हेर्न सक्नुहुन्छ। यस अन्तर्गत रहेर मैले विशेष गरेर कविताको लयलाई भाषिक लयमा ढाल्ने प्रयास पनि गरेको छु। जस्तै यहाँ शब्द शब्द लेखेकी छु। शब्द नेपाल प्यारो र पवित्र देश हो। यसरी मैले यहाँ शब्द शब्द छुट्टा छुट्टै शब्द लेखेकी छु र यसैलाई मैले वाक्यात्मक ढाँचामा मिलाएर लेख्दाखेरि नेपाल प्यारो र पवित्र देश हो भनेर मैले वाक्यात्मक ढाँचामा मिलाएर लेखेकी छु। तपाईहरूलाई परीक्षाको बेलामा अर्थात् तपाईहरूलाई सोद्धाखेरि के भनेर सोधेको छ, विशेष गरेर यहाँ हेर्नुहोस्, नेपाल यहाँ छुट्टै शब्द दिएको छ, प्यारो यहाँ अर्को शब्द र पवित्र देश हो गरेर तपाईहरूलाई 1 2 3 4 5 6 वटा शब्द दिएको छ। यसरी यो 6 वटा शब्दहरूको शब्द समूहगत आधारमा कुन वर्ग अन्तर्गत पर्दछ भनेर सोधिएको छ यसमा। त्यसैले गर्दा यसलाई शब्द वर्ग पहिचान गर्दा हामी नेपाल, नेपाल भनेको नाम शब्द हो, त्यस्तै प्यारो विशेषण शब्द हो र संयोजक शब्द हो, पवित्र विशेषण शब्द हो र देश नाम शब्द हो र हो क्रियापद शब्द हो। अब हामीले यसैलाई पुनः पदीय आधारमा वाक्यात्मक रूपमा वाक्यमा यसले कस्तो किसिमको कार्य गरेको छ त्यसको आधारमा हेर्नु पर्दा नेपाल प्यारो र पवित्र देश हो। यहाँ पनि हामीले नेपाल नाम पद हो, प्यारो विशेषण पद हो र संयोजक पद हो, त्यस्तै पवित्र विशेषण पद हो, देश नाम पद हो र हो क्रियापद हो। तसर्थ म तपाईहरूलाई कसरी भन्न चाहन्छु भने यहाँ विशेष गरेर शब्दगत आधारमा छुट्टा छुट्टै शब्द दिएको छ। यस्तो अवस्थामा तपाईहरूलाई शब्दवर्ग भनेर सोध्न सक्छ। तर यसरी वाक्यात्मक हिसाबमा यो वाक्यमा यो नेपाल शब्दले प्यारो र पवित्र देश हो जस्ता यी शब्द, यी पदहरूले पदीय आधारमा कुन किसिमको कार्य गरेको छ भनेर सोध्ने बेलामा चाहिँ तपाईहरूलाई पदवर्ग भनेर सोधेको हुन्छ। तसर्थ शब्दगत आधारमा छुट्टा छुट्टै रूपमा शब्द दिएको छ भने त्यति बेला तपाईहरूलाई शब्दवर्ग भनेर दिएको हुन्छ र वाक्यात्मक रूपमा तपाईलाई वाक्यमा यसले गर्ने पदीय जिम्मेवारीका आधारमा चाहिँ सोधियो भने तपाईहरूलाई पदवर्ग भनेर सोधिएको हुन्छ। तर शब्दवर्ग र पदवर्ग जे भनेर सोधिए पनि वास्तवमा ती दुवैको वर्गीय अर्थ एउटै आउन सक्छ। तसर्थ यहाँ मैले अर्को पनि अरू शब्दहरू पनि लेखेकी छु, जस्तै शब्द ज्यामी, सिपाही र किसान हाम्रा बलिया सहारा हुन्। यसरी मैले शब्द टिपोट गरेकी छु अनि यसैलाई मैले वाक्यात्मक ढाँचामा मिलाएर लेख्दा ज्यामी, सिपाही र किसान हाम्रा बलिया सहारा हुन् भनेर मैले एउटा वाक्य लेखेकी छु। अब यसलाई यहाँ विशेष गरेर यहाँ ज्यामी, ज्यामी यहाँ तल र माथि दुवै यहाँ विभिन्न शब्दहरू दिएका छन्। तिनै शब्दलाई मैले यहाँ वाक्यात्मक ढाँचामा मिलाएर राखेको छु। वास्तवमा माथिल्लो यहाँ दिएको ज्यामी यसले पनि शब्दवर्ग यसको पहिचान गर्दा पनि ज्यामी भनेको नाम शब्द हो, सिपाही पनि नाम शब्द र संयोजक शब्द, किसान नाम शब्द, हाम्रा विशेषण शब्द, बलिया विशेषण शब्द, सहारा नाम शब्द हुन्, क्रिया शब्द हुन्। त्यसै गरी पदीय आधारमा हेर्दा पनि यहाँ ज्यामी वाक्यमा यसले नाम पद अर्थात् नामिक पदको अर्थ बुझाएको छ। त्यसै गर्दा ज्यामी नाम पद हो, त्यस्तै गरेर सिपाही पनि नाम पद हो र संयोजक पद, किसान नाम पद, हाम्रा विशेषण पद, बलिया विशेषण पद, सहारा नाम पद र हुन् क्रियापद रहेको छ। भाइ बहिनीहरू, तपाईहरूले कतिको बुझ्नुभयो? यसरी शब्दगत आधारमा छुट्टा छुट्टै दिएको छ भने त्यति बेला हामीलाई शब्दवर्ग पहिचान गर्नुहोस् भनेर दिएको हुन्छ भने, तर वाक्यात्मक ढाँचामा दिएको छ भने त्यति बेला चाहिँ पदवर्ग छुट्याउनुहोस् भनेर दिएको हुन्छ। तर मैले अघि नै भनिसके, पदवर्ग र शब्दवर्ग उस्तै पर्यायवाची अर्थकै रूपमा हामी लिन सक्छौँ। तसर्थ भाइ बहिनीहरू झुकिनु भएन, शब्दवर्ग र पदवर्ग भनेको के हो भनेर तपाईहरू झुकिनु भएन, किनभने शब्दवर्ग र पदवर्ग शब्दगत आधारमा समूहको वर्गीकरण गर्नको लागि भनिएको छ भने त्यति बेला शब्दवर्ग पहिचान गर्नुहोस् भनिएको हुन्छ भने, तर वाक्यमा पदीय जिम्मेवारी वहन गरेको आधारमा पदको समूहको वर्गीकरण गर्ने क्रममा चाहिँ तपाईहरूलाई पदवर्ग छुट्याउनुहोस् भनिएको हुन्छ। यसरी मैले तपाईहरूलाई पदवर्ग र शब्दवर्गको बारेमा केही उदाहरणहरू प्रस्तुत गरेँ। अब म पदवर्ग र शब्दवर्गको संक्षेपमा परिचय दिन गइरहेकी छु। शब्दहरूको समूहगत वर्गीकरणलाई शब्दवर्ग भनिन्छ भने पदहरूको समूहगत वर्गीकरणलाई पदवर्ग भनिन्छ। हामी यसमा चाहिँ झुकिनु भएन। अब शब्दवर्ग र पदवर्गलाई हामी विभिन्न आधारमा यसलाई वर्गीकरण गर्ने गरेको पाइन्छ। व्युत्पत्तिका आधारमा, स्रोतका आधारमा, रूपका आधारमा र कार्यका आधारमा यसको वर्गीकरण गर्ने गरिन्छ।
पदवर्गको वर्गीकरण गर्ने आधारहरू धेरै छन्। त्यसमा पनि विशेष गरेर व्युत्पत्तिका आधारमा, स्रोतका आधारमा, रूपका आधारमा र कार्यका आधारमा पदहरूको वर्गीकरण गर्ने गरेको पाइन्छ। विशेष गरेर व्युत्पत्तिका आधारमा भन्नुपर्दा मूल र व्युत्पन्न गरी दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। त्यस्तै गरेर स्रोतका आधारमा भन्नुपर्दा मौलिक र आगन्तुक गरी दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। र हामीले रूपगत आधारमा पनि पदहरूको वर्गीकरण यसरी गर्न सक्छौँ। मैले चार्टका माध्यमबाट विद्यार्थी भाइ बहिनीहरू जो युट्युब च्यानल हेरेर बस्नुभएको छ तपाईँहरूले यसलाई देख्न सक्नुहुन्छ। यसरी पदवर्ग या शब्दवर्गलाई रूपगत आधारमा भन्नुपर्दा, रूपका आधारमा भन्नुपर्दा विकारी र अविकारी गरी दुई समूहमा विभाजन गरेर यसलाई अध्ययन गर्न सकिन्छ। विकारी पद भनेको जसको रूप परिवर्तन हुन्छ, रूप परिवर्तन गर्न सकिन्छ। विशेष गरेर लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा रूप परिवर्तन गर्न सकिने पदहरू विकारी पद भनिन्छ भने त्यस्तै गरेर लिङ्ग, वचन, पुरुष र आधारका आधारमा रूप परिवर्तन गर्न नसकिने पदहरूलाई अविकारी पद भनिन्छ। मैले विकारी पद अन्तर्गत विशेष गरेर नाम, सर्वनाम, विशेषण, क्रियापद पर्दछन् भने अविकारी पद अन्तर्गत क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात पर्दछन्। मैले भाइ बहिनीहरूलाई यसै पाठ 1 अन्तर्गत रहेर केही यस कवितामा भएका केही पदहरूलाई लिएर म भाइ बहिनीहरूलाई उदाहरण बताउन गइरहेकी छु। विशेष गरेर यस पाठ 1मा नेपाल, देश जस्ता नाम पदको प्रयोग भएको छ। त्यस्तै गरेर सर्वनामको यहाँ प्रयोग गरेको देखिएको छैन। त्यस्तै गरेर विशेषणका रूपमा विशेष गरेर पवित्र, विशाल आदि जस्ता विशेषणहरू यस पाठ 1मा प्रयोग भएका छन्। त्यस्तै गरेर क्रियापद विशेष गरेर छन्, छ जस्ता क्रियापदहरू यसमा प्रयोग भएका छन्। त्यस्तै गरेर अविकारी पद अन्तर्गत क्रियायोगीमा डोर्याउँदै, फुटी आदि जस्ता क्रियायोगीको प्रयोग गरिएको छ। भाइ बहिनीहरू, तपाईँहरूलाई के कुराको जानकारी गराउन चाहन्छु भने मैले यहाँ क्रियायोगी लेखेकी छु। क्रियायोगी भने पनि क्रिया विशेषण भनेको पनि एउटै हो। तपाईँहरू यसमा नझुकिनुहोला, किनभने क्रियाको विशेषता बुझाउने शब्दलाई अर्थात् पदलाई हामी क्रियायोगी भन्छौँ, क्रिया विशेषण भन्छौँ। तसर्थ मैले यहाँ क्रियायोगी लेखेकी छु। तपाईँहरू क्रियायोगी र क्रिया विशेषणमा नझुकिनुहोला। त्यस्तै गरेर नामयोगी, यहाँ यस पाठ 1मा नामयोगीका रूपमा झैँ उदाहरणको रूपमा आएको छ, यसलाई पनि मैले टिपोट गरेकी छु। त्यस्तै गरेर संयोजकका रूपमा यस पाठ 1बाट मैले र, पनि जस्ता संयोजकहरू यसमा प्रयोग भएका छन्। त्यस्तै गरी विस्मयादिबोधक र निपात, मैले यस पाठमा विस्मयादिबोधक र निपात भेटिनँ। त्यस्तै गरेर भाइ बहिनीहरू, मैले भने अहिले भर्खरै रूपगत आधारमा पदहरूको वर्गीकरण। त्यस्तै गरेर म व्याकरणिक प्रकारका आधारमा अर्थात् वाक्यमा यसले गर्ने कार्यका आधारमा पदहरूको विभाजन को बारेमा जानकारी दिन गइरहेकी छु। त्यस्तै गरेर पदवर्ग या शब्दवर्गको व्याकरणिक प्रकारका आधारमा नामिक वर्ग, क्रियावर्ग र अव्यय वर्ग भित्र तीन किसिमको वर्ग विभाजनका आधारमा यसका प्रकारहरू छुट्याए तापनि सरस्वती हामी व्याकरणिक प्रकारका आधारमा 9 किसिममा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। नामिक वर्ग अन्तर्गत विशेष गरेर नाम, सर्वनाम, विशेषण पर्दछन् भने त्यस्तै गरेर क्रिया वर्ग अन्तर्गत क्रियापद पर्दछ र अव्यय वर्ग अन्तर्गत क्रियायोगी या क्रिया विशेषण मैले अघि नै भनिसकेँ। त्यस्तै गरेर नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात यसमा यसरी 9 प्रकारमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। तपाईँहरू झुक्किनु भएन। शब्दवर्ग र पदवर्ग छुट्याउनुहोस् भनेर तपाईँहरूलाई परीक्षाको बेलामा या जुन कुनै बेलामा तपाईँहरूलाई सोधिएको अवस्थामा तपाईँहरू झुक्किनु भएन। विशेष गरेर हामीले विभिन्न स्रोतका आधारमा पदवर्ग र शब्दवर्गको वर्गीकरणको बारेमा अध्ययन गरिए तापनि विशेष गरेर हामीलाई परीक्षामा अर्थात् विशेष गरेर अन्य बेलामा हामीलाई सोद्धा विशेष गरेर प्रकारकै आधारमा सोध्ने चलन छ। तसर्थ हामी वाक्यमा यसले गर्ने कार्यका आधारमा नै नौ किसिमका पदवर्ग या शब्दवर्गहरूको बारेमा अध्ययन गर्नेछौँ। व्याकरणिक प्रकारका आधारमा विशेष गरेर शब्दवर्ग या पदवर्गको वर्गीकरण गर्दा यसलाई नामिक वर्ग, क्रिया वर्ग, अव्यय वर्ग भनेर वर्गीय आधारमा वर्गीकरण गरे तापनि यस अन्तर्गत नामिक वर्ग अन्तर्गत नाम, सर्वनाम, विशेषण पर्दछन् भने क्रिया वर्ग अन्तर्गत क्रियापद पर्दछ र अव्यय वर्ग अन्तर्गत क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात पर्दछन्। जस्तै नाम पद अन्तर्गत राम, हरि, कुनै विशेष गरेर कुनै ठाउँ विशेषलाई, कुनै व्यक्ति, वस्तु, पदार्थ आदिलाई बुझाउने पद नाम हुन्। त्यस्तै गरी सर्वनाम, नामको सट्टामा प्रयोग हुने शब्द सर्वनाम हुन्, जस्तै म, हामी, त, तिमी, तपाईँ, हजुर आदि। विशेषण, जस्तै विशेषण नामिक पदको विशेषता बुझाउने पदहरू विशेषण हुन्, जस्तै रातो, हरियो, कालो, पिरो, तितो, टर्रो आदि। त्यस्तै गरेर क्रियापद, कुनै पनि काम वाक्यमा काम गरेको बुझाउने पदलाई क्रियापद भनिन्छ, जस्तै गयो, हिँड्यो, गएछ, हिँडेछ आदि। त्यस्तै गरी क्रियापदको विशेषता बुझाउने पदलाई क्रियायोगी वा क्रिया विशेषण भनिन्छ, जस्तै हिजो, अस्ति, भर्खरै, पुरानो, पहिले आदि। त्यस्तै गरी नामयोगी नामिक पदको पछाडि जोडिएर आउने र कहिलेकाहीँ नजोडिकन पनि आउन सक्छ। ती नामिक पदहरूसँग प्राय जोडिएर आउने पदहरूलाई नामयोगी भनिन्छ, जस्तै माथि, मुनि, निर, तिर, सम्म, खेरी, पट्टि, देखि, बाहेक आदि। विशेष गरेर संयोजक, विशेष गरेर दुई वा दुईभन्दा बढी शब्द वाक्य र वाक्यांशलाई जोड्न प्रयोग गरिने पदहरूलाई संयोजक भनिन्छ, जस्तै र, अनि, तर, तापनि, परन्तु, किनकि, किनभने, यद्यपि, यसैले, त्यसैले आदि। विस्मयादिबोधक, हर्ष, आश्चर्य, शोक, घृणा आदि जस्ता आश्चर्य भाव बुझाउने अर्थात् विस्मय भाव बुझाउने पदहरूलाई विस्मयादिबोधक शब्द भनिन्छ, जस्तै आहा, ओहो, छी, धत, कठै, कठैबरा आदि। निपात विशेष गरेर आफ्नो छुट्टै अर्थ नभएको तर वाक्यमा प्रयोग हुँदा वाक्यको अर्थलाई नै विशेष बनाउने पदलाई निपात भनिन्छ, जस्तै ल, पो, त, नि, है, हगि आदि। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई मैले आज विशेष गरेर पहिलो पाठमा आधारित रहेर कार्यमूलक व्याकरण अन्तर्गत पदवर्ग, शब्दवर्गको परिचय र वर्गीकरण यहाँहरूलाई मैले जानकारी गराएँ। पक्कै पनि यहाँहरूले बुझ्नुभयो भन्ने मैले आशा राखेकी छु। यसरी तपाईँहरूलाई म गृह कार्य दिन चाहन्छु। यस पाठ एकमा प्रयोग भएका 10वटा नाम शब्दहरू टिपोट गरेर त्यसलाई वाक्यमा प्रयोग गरेर ल्याउनुहोला। यो तपाईँहरूलाई गृह कार्य भन्दै आजको कक्षा यही समाप्त हुन्छ। हस्त, नमस्कार।